हेलो साथीहरू, सबैजना नमस्ते। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। आज मैले पकाउन लागिरहेको छु स्याउ र आलुको सब्जी। मैले सुरुमा त्यसमा कराई तात्न दिएँ। अब यसको कराईको पानी सुकिसकेपछि चाहिँ म यसमा चाहिँ थोरै मात्रामा तेल राख्छु। अनि तेल राखेपछि चाहिँ मैले तेल तातेपछि प्याज फुराउन हालेँ। अनि प्याज फुराउन हालेपछि चाहिँ मैले एकछिन यसलाई भुट्छु। अनि भुटेर चाहिँ यसमा चाहिँ हल्का ब्राउन कलरको चाहिँ देखियोस् के, यसमा चाहिँ ब्राउन कलरको होस्। मैले चाहिँ यो चाहिँ आफूले कसरी पकाउँछु भनेर मात्र हजुरहरूसँग सेयर गरेको है त। एकछिन मैले त्यो भुटेँ प्याज, अनि हेर्नु साथीहरू हल्का हल्का ब्राउन भइसकेको छ। अझ एकैछिन म चलाउँछु यसलाई चाहिँ। अब चाहिँ मैले यसमा हाल्छु चाहिँ जिरा धनियाँ खुर्सानीको धुलो। मलाई चाहिँ सिलौटोमा पिसेकै मनपर्छ कि एकदमै, त्यो धुलो मसलाहरूभन्दा जिरा धनियाँको चाहिँ एकदम पिसेरै पेस्ट बनाइन्छ नि, मिक्सचरको भन्दा पनि सिलौटोको स्वाद चाहिँ एकदम छुट्टै लाग्छ के। अनि एकछिन मैले यसको चाहिँ पानी सुकिन्जेल भुट्छु यसलाई मैले। अनि यसको मसलाको चाहिँ हल्का पानी सुकेपछि चाहिँ, मसला भुटिसकेपछि चाहिँ अनि बल्ल मैले यसमा चाहिँ थोरै बेसार नुन हाल्छु। एकछिन अझै भुटिन दिन्छु म यसलाई। अब चाहिँ यसको चाहिँ पानीको मात्रा सुकिसक्यो, मसला पनि लगभग लगभग भुटिसक्यो। अब यसमा हालेँ मैले अलिकति बेसार, अनि त्यसपछि हाल्छु नुन। अनि यसलाई चाहिँ एकछिन मैले चलाउँछु यो मसला र नुन चाहिँ मिक्स होस् भनेर। अनि यसमा मैले राख्छु आलु, किनभने मलाई चाहिँ च्याउ चाहिँ छिट्टै पाक्छ नि त, त्यही भएर आलु हल्का सुरुमा पानी नराखेको पनि हल्का हल्का भुटेर अनि त्यसपछि चाहिँ च्याउ राखेको एकदमै मनपर्छ पछि रूपमा। किनभने च्याउ र आलु सँगै हाल्दाखेरि आलु पाक्न ढिलो हुन्छ, च्याउ चाहिँ एकदम गल्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आलु एकछिन मैले अब आलु हालेर चलाएँ। अब यसको ग्यास पनि सानो गर्छु, किनभने यसमा चाहिँ पानी नराखिकन भुट्छु नि त, त्यो कारणले गर्दा नडढोस् सानो ग्यासले चाहिँ। अनि म यसलाई अब ढाकिदिन्छु, एकछिन पाक्न दिन्छु। अब हेरौँ कस्तो भयो, एकचोटि चलाऊँ। हेर्नु साथीहरू, पानी नराख्दा पनि सानो ग्यास बनाउँदाखेरि पनि टाँसिएको चाहिँ छैन, अझै राम्रोसँग पाकेको छैन आलु। अब एकछिन फेरि म ढाकिदिन्छु यसलाई। अब चाहिँ सायद पाको होला। पाकिसकेको छ। अब यसमा मैले च्याउ राख्छु। अब च्याउ राखेपछि पनि म च्याउको मात्रामा आफै पानी हुन्छ नि त, त्यो कारणले म पानी हाल्दै हाल्दिनँ यसमा। अब एकछिन यो चलाइदिएर ढाकेपछि चाहिँ आफै यसमा पानी निस्किन्छ। अनि मैले चाहिँ यसमा चाहिँ नुन र बेसार चाहिँ पहिले हालिसकेको छु, त्यो कारणले गर्दा साथीहरू मैले चलाएँ, एकछिन चलाएँ यसलाई मजाले, मसला नुन बेसारहरू मिक्स होस् च्याउमा पनि। एकछिन मैले चलाइदिएँ यसलाई। अब चाहिँ ढाकिदिएँ साथीहरू मैले। अब हेरौँ, देख्नुभयो नि साथीहरू कस्तो मजाले पानी निस्क्यो च्याउबाट। अब यत्तिको पानी निस्किएर यो सुक्नुन्जेलसम्म चाहिँ लगभग लगभग च्याउ पनि पाकिहाल्छ आफै मात्रामा। एकछिन अझै मैले ढाकिदिएँ यसको पानी सुक्नको लागि। अब चाहिँ यसको लगभग लगभग पानी सुकिसक्यो भनौँ, हल्का हल्का मात्रै छ। अब यसमा चाहिँ मैले टमाटर राख्छु। पानी नसुक्दै राख्दाखेरि चाहिँ मलाई च्याउ चाहिँ अलि हल्का सेन्ट आयो जस्तो लाग्छ, च्याउ मजाले भुटिन पाउँछ नि त यति भएपछि। अब टमाटर हाल्छु। टमाटरलाई पनि एकछिन मैले त्यत्तिकै सानो ग्यास बनाएर पाक्न छोडिदिन्छु ढाकेर। अब टमाटर पनि पाक्यो, लगभग पाकिसक्यो। अब यसलाई चाहिँ मजाले टमाटरलाई मात्र साइडमा फिटेर च्याउ र आलुमा चाहिँ मिक्स गरिदिन्छु। एकछिन मैले यसलाई चाहिँ अझै भुटिन दिन्छु, किनभने टमाटर पाकेको मात्र हो, टमाटरको सेन्ट पनि अझै आइरहेको छ नि त। त्यसपछि त्यही भएर यसलाई पनि मजाले भुटिन दिन्छु टमाटरको हल्का मजाले टमाटरलाई पनि एकछिन ढाकेर। अनि टमाटरलाई भुटिन दिइसकेपछि चाहिँ अनि तरकारी रेडी हुन्छ। अब टमाटरलाई भुट्न दिएँ, भुटेर हेर्दाखेरि अब साथीहरू मेरो तरकारी रेडी भयो। हेर्नुहोस् कस्तो देखिएको छ। मेरो तरिका चाहिँ यही हो साथीहरू, हजुरहरूको कस्तो छ सेयर गर्नुहोस् है त।